नमस्कार अनि हार्दिक स्वागत गर्दछु यहाँहरू सम्पूर्णलाई म रजनी स्याङ्बो तामाङको तर्फबाट। अहिले हाम्रो देश नेपाल शोकमा डुबेको जस्तो महसुस भइरहेको छ र जताततै गिभिना मगरको आमा र भाइको समाचारले अहिले सामाजिक सञ्जाल नै अँध्यारो देखिएको छ र यो दुःखद घडीमा परिवारजनमा सहन सक्ने शक्ति प्रदान गरून् भगवानले, हामी यही प्रार्थना गर्दछौँ। हो, मृत्यु निश्चित छ, तर त्यही मृत्युको कारण जिउँदो रहेका आफन्त इष्टमित्रहरू धेरै दुखित र धेरै चिन्तित रहने हुँदा यो पीडा र यो दुःखलाई सहन सक्ने शक्ति भगवानले प्रदान गरून्। र गिभिना बहिनी एकदमै विक्षिप्त भएको हामीले भिडियोमा देख्न सक्छौँ। जताततै गिभिनाकै भिडियो आइरहेको छ र फोटोहरू आइरहेको छ र यो आइरहने क्रममा फेरि अर्को एकजना ज्योतिषको कुरा पनि बाहिरिएको छ, जुन ज्योतिषले भनिरहनु भएको छ मङ्सिरको 8 गतेको विवाह एकदमै अशुभ भएको पनि उहाँले जानकारी दिनुभएको छ एउटा अन्तर्वार्ताबाट। के साँच्ची नै गिभिना मगरले बिहे गर्नुभएको दिन नराम्रै थियो त, अशुभै थियो त भन्ने पनि हामीलाई कन्फ्युजको बाटो भयो यो विषयले गर्दा। किनभने बहिनी गिभिनाको विवाह किरण लिम्बूसँग मङ्सिरको 8 गते नै भएको थियो र उहाँले यो कुरा पनि सामाजिक सञ्जाल टिकटक मार्फत नै उहाँले जानकारी दिनुभएको हुँदा सबैलाई थाहा भइसकेको विषय हो। उहाँको विवाह मङ्सिरको 8 गते नै भएको हो र ज्योतिषको अनुसार मङ्सिर महिना आठौँ महिना र 8 गते र त्यसमा पनि शनिबार परेको यही भन्नुभएको छ ज्योतिषीले। तपाईँहरूले सुन्न सक्नुहुनेछ, एकैछिन सुन्नुहोस् है त यो ज्योतिषको कुरा।
8 भनेको मृत्यु हो, महिना अशुभ मानिन्छ। 8 अङ्क होस् चाहे 8 महिना होस्, यो शुभमा मानिँदैन। अब शनिबार पनि परेको छ, 8 गते भनेको शनिबार। अब त्यो दिनको विवाहको समय भनेको रातिलाई लेखिएको रहेछ। शनिबार र मङ्गलबारसँग सबैभन्दा बढी डराउनु पर्दछ। एक त शब्द 8 नराम्रो, महिना पनि 8 अनि गते पनि 8, त्यसपछि गएर के भने बार पनि यो शनिबार चाहिँ अशुभ बार।
तपाईँहरूले सुन्नुभयो होइन त ज्योतिषको कुरा? के तपाईँलाई सही लाग्छ? हो त, साँच्चीकै गिभिना मगरले मङ्सिरको 8 गते र आठौँ महिनामा नै बिहे गरेको भएर यो अशुभ दिन भोग्नु परेको हो त भन्ने कुरा धेरैलाई जिज्ञासाको विषय बन्नेछ र बनेको पनि छ। वास्तविकता के हो? के साँच्ची नै हामीले पण्डितकै कुरा पत्याउनु पर्ने हो त? पण्डितले नै भन्नुभएको कुरा सही हो त? के लाग्छ तपाईँलाई, सही हो या गलत? ज्योतिषको कुरा होइन, हरेक कुरामा हामी त्यति धेरै डिपली पनि नसोचौँ। 21औँ शताब्दीको समयमा होइन सबैजनाले विश्वास गर्नुपर्छ भन्नु पनि छैन र सबैजनाले विश्वास गर्नुहुन्छ ज्योतिषको कुरालाई भन्नु पनि छैन। जसलाई हामीले पण्डित मान्छौँ उहाँकै कुरा अनुसार हामीले शुभ अशुभ कार्यहरू गरिरहेका हुन्छौँ। कतिपय कुराहरूले राम्रो पनि होला र कतिपय कुराहरूले यसलाई नकारात्मक पनि ल्याउँछ होला। हामी यही नै हो, यसैले नै हो, यही कारणले हो भन्न पनि सकिँदैन है। धेरै कुराहरू छ। अब गिभिनाको आमा जो अहिले बित्नु भएको छ, उहाँ एउटा जेब्रा क्रसिङमा हिँड्दै गर्दाखेरि एकदमै स्पिडमा आएको ट्रकले ठक्कर दिएको हामीले सीसीटिभी फुटेजबाट देख्न सक्छौँ। अब उहाँको दिन दशा आयो अथवा ट्रकको ड्राइभरको लापरवाही थियो अथवा के थियो त्यो त हामीले यही नै हो भनेर त भन्न सकिँदैन। तैपनि यो एउटा दुर्घटना, एकदमै दुःखद खबर भएको हुँदा यसलाई चाहिँ म के भन्न चाहन्छु भने यो दुःख भन्ने कुरा, मृत्यु भन्ने कुरा बाजा बजाएर आउँदैन कसैलाई पनि, मलाई होस्, तपाईँलाई होस्, अरूलाई होस्, जोसुकैलाई होस्, दुःख पीडा भन्ने कुरा कहिले पनि म आउँदैछु भनेर आउँदैन। जति बेला जसलाई जस्तो अवस्थामा नै पर्न सकिन्छ। त्यस कारणले गर्दा ज्योतिषले भन्नुभए अनुसार फेरि त्यही दिनलाई नै मान्छेले नराम्रो पनि नसोचौँ। हाम्रो समाजमा के छ भन्दा विवाह भएको नारी, विवाहित नारीको घरमा कुनै अशुभ घटनाहरू घट्यो हैन, कुनै नराम्रो कुराहरू घट्यो भने चाहिँ दोष महिलालाई नै लाग्छ कि हो यो केटी चाहिँ नराम्रो रहेछ है, यी बुहारी चाहिँ नराम्रो रहेछ, ऊ आउने बित्तिकै यत्रो घटना घट्यो है भन्छ क्या हाम्रो समाजले भन्छ, यो त जहाँ पनि भन्छ। तर अहिले त गिभिनाको माइती घरमा परेको छ के अब पुरुषलाई पनि हो यो पुरुष नराम्रो रहेछ भन्ने हाम्रो समाजले त्यो त भन्दैन होला र भन्न पनि मिल्दैन। यो एउटा समयको चक्र हो हैन, एउटा मरण लेखिएको थियो होला, त्यसरी नै मर्नुपर्छ भनेर लेखेर पठाएको होला भगवान्ले। हिजो छैटौँ दिनको भावीले लेखेर पठाएको दिनमा त्यो दिनलाई हामीले कहिले पनि मेटेर मेटिँदैन भनिन्छ हैन। त्यसैको फलस्वरूप आज जुन घटना घट्यो एकदमै दुःखद घटना छ। धेरैजनाले समाचारहरू बनाउनु भएको छ, धेरैजनाले भिडियोहरू हालिरहनु भएको छ। एकदमै अहिले यो सामाजिक सञ्जाललाई अँध्यारो देखिएको छ। दुःखको घडीमा, यो दुःखको समयमा गिभिना बहिनीको परिवारजनमा अझै पनि धेरै सहन सक्ने शक्ति प्रदान गरून्। हामी धेरैभन्दा धेरै यही कामना गर्दछौँ, भगवान्सँग यही माग्छु, अब योभन्दा धेरै पीडा नदिनु होला बहिनी गिभिनालाई र उहाँको परिवारलाई। उहाँहरूलाई मात्रै होइन, यस्तो पीडा कसैलाई पनि नहोस्। मैले यो भिडियो बनाउनुको कारण चाहिँ के तपाईँहरूलाई पनि ज्योतिषीकै विश्वास लाग्छ र ज्योतिषीले नै भन्नुभएको जस्तो हो त भन्ने खालको प्रश्न उठेको छ भने कृपया कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुनेछ। आजलाई यति नै भन्न चाहे, बाँकी विषयहरूमा म फेरि पनि उपस्थित भइ नै रहनेछु। धन्यवाद।